आज फेरि बिहिबार 126औँ हप्ताको भानुचोक तथा आसपासको क्षेत्र सरसफाइ अभियान आज पनि हरेक बिहिबार बेलुका 6 बजीदेखि हुँदछ। अहिले पनि सुरु भइसकेको अवस्था छ।
र सरसफाइ अभियान सुरु हुन लागिरहेको छ।
126औँ हप्ताको सरसफाइ अभियान सुरु हुँदै गरेको अवस्था।
त्यसै कारणले गर्दा पनि सम्पूर्ण आम विकास प्रेमी, ओल्ड एज सिटिजन लगायत दाजुभाइ दिदीबहिनी, मामा माइजू, काका भतिज सम्पूर्ण आउनुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ, धन्यवाद छ। र हामीले धेरै भयो यो सरसफाइ अभियान हामीले थालेको, त्यसै कारणले गर्दा पनि आजसम्मको यो दौरानमा यो कठिन घडीहरू पार गरेको यो यात्रामा आज 126औँ हप्ता, आज जेठ 1 गते बिहिबारको दिन 126औँ हप्ता पुगेको शुभ उपलक्ष्यमा सम्पूर्ण विकास प्रेमी आउनुहुने अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद। र मेरो हर्क साम्पाङको तर्फदेखि र यस अभियानका संयोजक म बाङदेल एमके को तर्फबाट सम्पूर्णलाई धन्यवाद र हार्दिक स्वागत गर्दै अब हाम्रो सरसफाइ अभियान सुरु भएको छ। र हर कुनै महानुभावहरू, धराने नागरिकहरू यस अभियानमा तपाईँहरूको पनि अभियान हो यो साझा अभियान। त्यसै कारण तपाईँहरूले पनि आएर 5 मिनट भए पनि धरानको भानुचोकलाई सफा गर्नको निम्ति तपाईँहरूले पनि आएर सघाइदिनुहोस्, सहयोग गरिदिनुहोस्, श्रम गरिदिनुहोस् भनेर तपाईँहरू समक्ष मैले प्रत्येक हप्ता नै यसरी नै तपाईँहरूलाई म अनुरोध गर्दै आइरहेको छु। त्यसै कारणले गर्दा पनि तपाईँहरूले पक्कै पनि तपाईँ हाम्रै नगर हो, तपाईँ हाम्रै वासस्थान धरान हो र त्यसै कारणले तपाईँहरू आएर एकै 5 मिनट पनि यहाँनिर सफा गरिदिनु भयो भने सम्पूर्ण आम धराने नागरिकहरूले तपाईँहरू समक्ष हेरिरहेको हुन्छ। तपाईँहरूलाई युट्युब मार्फत, कसैको भिडियो मार्फत र गर्दैछ भने तपाईँ हाम्रो एउटा मानवताको हिसाबले, एउटा मानवताको धर्मको हिसाबले पनि तपाईँ हामीले सहयोग गर्नु भनेको धेरै राम्रो, अति उत्तम कार्य हो। त्यसै कारणले गर्दा तपाईँहरू समक्ष हामीले यस स्ट्यान्डमा, यो ट्याक्सी स्ट्यान्डमा हामी सदासधैँ यहीँदेखि सुरुवात गर्ने गर्छौँ। हामीलाई यहाँका गुरुजीहरूले अहिले तपाईँले हेर्न सक्नुहुनेछ, झाडु बोकेर उहाँहरूले सफा गरिदिनु भइराखेको छ। किन भन्दाखेरि उहाँहरूले बुझिसक्नु भएको छ। उहाँहरूले आफै झाडु लगाएर उहाँले सहयोग गरिदिनु भइरहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र सरसफाइ, यो सरसफाइ भनेको स्वास्थ्यसँग पनि सम्बन्धित यो सरसफाइ अभियान छ। प्रत्येक
मजाले मजाले सफा गर्दै गरेको अवस्था।
बाहिर छ, आफ्नो गाउँमा, आफ्नो टोल, फोहोर मैला देखेको खण्डमा तपाईँहरूले पनि आफ्नो टोलमा अभियान चलाउनुहोस्। धरान नगरै सफा हुन्छ। त्यसैले त्यही चेतना र सन्देश दिनको लागि हामीले यो अभियान सुरुवात गर्दै देख्न सक्नुहुनेछ। यो अभियानमा विभिन्न ठाउँका धरानकादेखि बाहिरका अरू नगरका, जस्तै चितवनका, मेटीका, विराटनगरका, इटरीका, पाँचथरका, ताप्लेजुङका, इलामका सम्पूर्ण उहाँका नागरिकहरू पनि आएर धरानको भानुचोक सफा सरसफाइ अभियानलाई उहाँहरूले सहयोग र उहाँहरू आएर फिजिकली सघाउने गर्छ भने तपाईँ हामी त धरानमै बस्ने, हामी धरानमै व्यवसाय गर्ने, यहीँनिर व्यवसाय गरेर आफ्नो जीविका उपार्जन गर्ने हामी नागरिकहरू हौँ। त्यसै कारणले अरू छ भनेदेखि तपाईँ हामी मिलेर एक आपसमा सहयोग गरेर हातेमालो गरेर पक्कै पनि त्यो ठाउँमा कति फोहोर छ हेर्नुहोस्, तपाईँ हामीले सबैले मिलेर फोहोर सफा गरौँ। यात्रा गऱ्यौँ भनेदेखि, कुनै ठाउँमा घुम्नु गएका छौँ भनेदेखि त्यो ठाउँमा कुनै प्लास्टिक जन्य पानी कुनै पनि किनेर खायौँ भनेदेखि तपाईँ हामीले पनि त्यो अरू नगरमा हामीले फोहोर फ्याँक्ने नगरौँ। सानो सानो फोहोरहरू छ भने हामीले त्यो फोहोरलाई पोको पारेर गोजीमा राख्ने गरौँ। आजको यो 126औँ हप्ताको सरसफाइ अभियान हाम्रो अभियन्ताहरू यसरी आएर हामीलाई साथ दिइराखेका छन् र प्रत्येक हप्ता पनि हामीलाई साथ दिइरहन्छन्। हामीलाई ताप्लेजुङ होटल, एबिसी होटलले प्रत्येक हप्ता पानी कुनै पनि कुरो अभियन्ताहरू यहाँ खट्नेहरूलाई गर्मीको महिना छ, समर सिजन र तिर्खा लाग्छ, तिर्खा लागिसकेपछि पिउने पानी उहाँहरूले हामीलाई यहाँ आएर सहयोग गर्ने गर्छ, डोनेट गर्ने गर्छ। उहाँ ताप्लेजुङ होटल र एबिसी होटललाई सम्पूर्ण अभियन्ताको तर्फबाट मेरो हर्क साम्पाङ र म बाङदेल एमकेको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र प्रत्येक हप्ता नै उहाँले हामीलाई पानी र चियाको सहयोग गरिराखेको छ भने ताप्लेजुङ होटलले हामीलाई चिसो जुसहरू, कोक, फ्यान्टा, स्प्राइट यहाँ आउने अभियन्ताहरूलाई उहाँले सहयोग गरेर उहाँले यसरी हामीलाई सहयोग पुर्याइरहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र धेरै टाढा टाढाबाट आउनुहुने पर्यटक आगन्तुक मानवहरू धरानमा आइसके पश्चात तपाईँलाई होटलमा बस्नु परेमा सजिलो र चुस्त दुरुस्त र राम्रो खाना पाइने र ताप्लेजुङ होटल र एबिसी होटल तपाईँहरू समक्ष छ। र तपाईँहरूले यही ट्याक्सी स्ट्यान्डको पछाडिपट्टि एबिसी होटल छ भने बस स्ट्यान्डको तल्लो दक्षिणपट्टि भागमा ताप्लेजुङ होटल छ। उहाँहरू समक्ष तपाईँहरू कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर साँझको पख आउनु हुँदैछ भनेदेखि बुकिङ गर्नु सक्नुहुनेछ। र यस स्ट्यान्डमा तपाईँलाई कतै जानु पर्यो भने स्कर्पियो, भेन अथवा बोलेरो तपाईँले पाउन सक्नुहुनेछ उचित मूल्यमा। धरानको ट्याक्सी स्ट्यान्डमा तपाईँहरूलाई पाँचथर, ताप्लेजुङ, सङ्घसम्पा, काठमाडौँ कुनै पनि स्थानमा जानु तपाईँले सक्नुहुन्छ रिजर्भ लिएर। र बस पनि तपाईँले टिकट काउन्टर छ तल, त्यहाँ पाउनुहुनेछ भने तपाईँहरूलाई सम्पूर्ण धरान आम नागरिकको तर्फबाट तपाईँहरू पर्यटक र आगन्तुक मानवहरूलाई welcome छ। धरान घुम्न आउनुहोस्। धरान अति नै सुन्दर र सभ्य सहर छ। माथि जानु भयो भने श्रम पार्क छ, यता पूर्वपट्टि जानुभयो भने बुढा सुब्बा छ, दन्तकाली छ, पश्चिमपट्टि जानुभयो भने दन्तकाली के अरे चिन्डे डाँडा छ, त्यहाँ पनि विष्णु पादुका मन्दिर छ भने भेडे डाँडा छ। अझै उत्तरपट्टि शीतल ठाउँ छ, तपाईँहरू घुमेर रमणीय जग्गा छ। पर्यटकीय दृष्टिकोणले पनि अति नै घुम्नु र घुम्ने रहर एकदमै राम्रो ठाउँ छ र तपाईँहरूलाई धरान भिजिट गर्नुहोस् भनेर सन्देश दिन चाहन्छु म बाङदेल एमकेको तर्फबाट।
धरानको बारेमा जानकारी दिँदै हुन्छ अहिले हाम्रो एमके सरले।
र सरसफाइ अभियान साथसाथै यो अभियान 126औं अभियान हप्ताको अभियान धेरै राम्रो अभियान भएको कारणले गर्दा हामीले यो अभियानलाई निरन्तर प्रत्येक हप्ता हामीले चलाइराखेका छौँ। यस भामेल चोकको माथिल्लोपट्टि तपाईँले टेम्पो स्ट्यान्ड देख्नुहुन्छ लहरै, र टेम्पो पनि तपाईँले कुनै पनि ठाउँमा जानु छ भनेदेखि रिजर्भ पनि पाउनुहुनेछ। भएको कारणले गर्दा पनि यहाँको मानिसहरू पनि सभ्य छ र यहाँनिर तपाईँले कहाँनिर जानुहुन्छ घुम्न, कुन ठाउँमा तपाईँले गाडीलाई, टेम्पोलाई, सफारीलाई, बोलेरो स्कर्पियोहरूलाई सोध्नुभयो भने तपाईँलाई सहज रूपमा तपाईँहरूलाई लोकेसन सहित तपाईँलाई त्यो स्थानमा पुर्याइदिन्छ।
देखि यो बस यो टेम्पो स्ट्यान्डदेखि पूर्वपट्टि घन्टाघरको पूर्वपट्टि जाँदै गरेको अवस्था।
सम्पूर्ण अभियन्ताहरू आउनुभएको छ, उहाँलाई धन्यवाद गर्दै र हामी अब पूर्वपट्टि हामी सम्पूर्ण अभियन्ताहरू हामी पूर्वपट्टि लाग्नेछौँ।
अब यहाँ सकेर हाम्रो एमके सरले जानकारी दिँदैछ माइकबाट।
र हाम्रो अभियान आज 126औं हप्ताको अभियान हामीले यदि कृपाको साथमा छ भने हामीले प्रत्येक हप्ता नै हामी गर्दै आइरहेका छौँ र सबै अभियन्ताहरू आइदिनु होला।
अब सबैजना पूर्वपट्टि यो घन्टाघरको पूर्वपट्टि सरसफाइको लागि जान लागेको अवस्था छ। यसरी यहाँ गर्दैछन्। अब यतापट्टि हो सबैजना क्रस गरिसकेको अवस्था छ।
र हामीले सदा झैँ नै हाम्रो अभियान हामीले सुचारू गरिरहेका छौँ, सुरु गरिरहेका छौँ। आज 126औं हप्ताको यो सरसफाइ अभियानले तपाईँलाई अनुरोध आग्रह गर्दै आइरहेका छौँ, तपाईँहरूको गर्दै आइरहेका छौँ। जसरी प्रत्येक हप्ता हामी आएर यो स्थानमा हामी जानुपर्छ भन्ने हामीले तपाईँहरू समक्ष निवेदन पनि गर्दछौँ। यो एउटा परिकल्पना धरानमा सरसफाइ अभियान धरानदेखि सुरुवात गर्ने, धरानमा गर्ने भन्ने जुन परिकल्पनाकार छ मेरो हर्क साम्पाङज्यू, उहाँको परिकल्पनामा म बाङदेल एमकेले यो सरसफाइ अभियान सुरुवात गरिराखेको छु। आज 126औ हप्ताको यो सरसफाइ अभियान छ। सम्पूर्ण महानुभावहरू व्यापार व्यवसाय गरेर बस्ने अनुरोध पनि छ। किन भन्दाखेरि जुन ठाउँमा पसल सफा छ, सुन्दर टाइपको दोकान राम्रो छ, त्यही पसलमा आएर ग्राहकहरू पनि आउने गर्छ भनेर प्रत्येक हप्ता पनि तपाईँहरू समक्ष मैले भनिराखेको नै छु।
मैला चाहिँ छरपष्ट नगरिकन प्लास्टिकमा पोको पारेर राखिदिनु भनेर अहिले अनुरोध गरिरहेको अवस्था छ यहाँ माइकबाट हाम्रो एमके सरले।
र अझै पनि विगत वर्ष मेरो यही शक्ति सरसफाइ अभियानलाई मैले अघि बढाउनुको निम्ति तपाईँहरूको पसल यहाँ भएका पसलेहरू हुनुहुन्छ, उहाँले जो जसले गर्नुभएको छ सहयोग पन्जा र मास्क, उहाँहरूलाई धन्यवाद ज्ञापन युट्युबमा स्वदेशमा मात्रै होइन, प्रायः जसो विदेशबाट चाहिँ तपाईँहरूलाई धन्यवाद ज्ञापन गरिसकेको छ। र एउटा विकासको काममा धरानलाई सफा बनाउनुको एउटा अभियानलाई तपाईँले जुन सहयोग गर्नुभएको छ, हामीले धन्यवाद दिनुभन्दा पनि तपाईँलाई विदेशबाट चाहिँ ज्यादा धन्यवाद तपाईँले पाइसक्नु भएको छ। अघिल्लो हप्ता जसले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरूलाई युट्युबमा भारी मात्रामा तपाईँहरूलाई धन्यवाद दिइसकेका छन्। उहाँहरूले चाहिँ विकासको काममा उहाँहरू पनि एकदमै अग्रसरता उहाँले सहयोग गर्नुभएको छ भनेर तपाईँहरूलाई धेरै टाढा टाढा दूर दराजबाट तपाईँहरूलाई धन्यवाद ज्ञापन गरिसकेको छ। पटक लागेर झरिरहेको छ भने एउटा मानवताको हिसाबले पनि तपाईँ हामीले सहयोग गर्नुपर्छ। तपाईँ हामी डराउँछौँ, कसै आओस् पनि कुनै पनि मानवहरू कुनै पनि ठाउँमा सम्बन्धित निकायको एउटा व्यक्ति हुनुहुन्छ भने झन् तपाईँहरूले अग्रसरता देखाएर अरूलाई हार गुहार मागेर ल यहाँ उहाँहरूलाई यस्तो फल्ना जग्गामा लानको लागि तपाईँहरू आउन सहयोग गरिदिनुहोस् भन्दाखेरि तपाईँ हामी पक्कै पनि एउटा सभ्य र विवेकशील प्राणीको हिसाबले पनि मानवताको हिसाबले पनि सहयोग गर्नुपर्छ।
यहाँनिर एउटा दोकानबाट पानी दिँदै गरेको अवस्था छ, उहाँहरूले भन्नुहुन्छ होला कुन दोकान भनेर।
र हाम्रो अभियन्ताहरू कता जानुभयो? हाम्रो पत्रकार र हामीलाई भर्खरै यहाँ दावा गुन्जन कलेक्सनबाट 2 कार्टुन पानी उहाँले हामीलाई सहयोग गर्नुभएको छ। र अघिल्लो हप्ता पनि हामीलाई मास्क र पन्जा सहयोग गर्नुभएको थियो र उहाँलाई सम्पूर्ण अभियन्ताको तर्फबाट र मेरो हर्क साम्पाङ र यो अभियन्ताको संयोजकमा बाङदेल एमकेको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै उहाँ एकदम सहयोगी मनकारीलाई सबै हामी अहिले एकछिनमा समापन हुँदाखेरि फेरि पनि यो म नाम वाचन गर्नेछु। उहाँलाई एकदम धन्यवाद दिएर उहाँलाई एकदमै स्वागत गर्नेछ।
दावा गुन्जन कलेक्सन।
र यसरी दावा गुन्जन कलेक्सनमा कुनै पनि यहाँनिर तपाईँको जातीय वेशभूषा अन्य कुरोहरू पाउँछ। तपाईँले किन्नु पर्यो भनेदेखि यस ठाउँमा आएर तपाईँहरूले राम्रो र एकदमै उचित मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ। तपाईँलाई यहाँ आएर किन्नु सक्नुहुनेछ भनेर तपाईँलाई आइदिनुहोस्, एकपल्ट तपाईँले भिजिट गरिदिनुहोस् दावा गुन्जन कलेक्सनलाई। उहाँ एकदम मनकारी हुनुहुन्छ। हामीलाई प्रत्येक हप्ता नै उहाँले मास्क र पानी सहयोग, पन्जा सहयोग गरिरहेको छ। उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै उहाँलाई फेरि पनि आउने दिनहरूमा हाम्रो अभियन्ताको तर्फबाट हामी धन्यवाद ज्ञापन गर्नेछौँ। हस् त, धन्यवाद उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। नै हामीलाई सहयोग गरेको एकदम मलाई मात्र होइन, सम्पूर्णले खुसी व्यक्त गरेका छन्। र विशेष गरी हामीले भन्दा पनि दूरदराजमा विदेशमा जति पनि बस्नुहुने हाम्रो नेपाली दाजुभाइ र गैर नेपाली दाजुभाइहरूले उहाँलाई अघिल्लो हप्ताको उसमा पनि धेरै उहाँलाई कमेन्ट गरेर धन्यवाद दिइसक्नु भएको छ र फेरि पनि आज उहाँले दिनुभएको छ। अब अहिले समापन को समयमा पनि नाम वाचन गरेर उहाँलाई केही म धन्यवाद दिनेछु र उहाँलाई मुरी मुरी धन्यवाद। र अभियान त सम्पूर्ण महानुभावहरूलाई हामीले निवेदन गर्दै पनि आइरहेका थियौँ र हामीलाई केही हप्ता अगाडि चाहिँ हामीलाई अति नै आवश्यक परेको कारणले गर्दा पनि तपाईँहरू समक्ष हामीले निवेदन गरेका थियौँ भने हामीलाई अघिल्लो हप्तादेखि यो घन्टाघर पछाडिबाट यो हाम्रो गोर्खा कम्प्लेक्स ठिक्क मुनिलो फ्लोरमा, ग्राउन्ड फ्लोरमा दावा गुन्जन कलेक्सन छ।
उहाँले हामीलाई आज पनि सहयोग गर्नुभएको छ। उहाँलाई उहाँको दोकानमा सम्पूर्ण धराने नागरिकहरूले जातीय वेशभूषा किन्नु परेमा गोर्खा कम्प्लेक्स यहाँनिर दावा गुन्जन कम्प्लेक्समा आएर तपाईँले किन्नु सक्नुहुनेछ। उचित मूल्यमा तपाईँलाई उहाँले दिनु सक्छ।
सरसफाइको लागि भानुचोकतर्फ आइसकेको अवस्था हो यो धरानको मेन चोक।
आजको 125औं हप्ताको सरसफाइ अभियान र यसरी बृहत रूपमा अभियानले हामीलाई साथ सपोर्ट सहयोग दिएर झाडु लगाएर यस क्षेत्रलाई, यस भानुचोकको मेन केन्द्रबिन्दुलाई हामी सफा गर्दै आज पनि यस क्षेत्रलाई हामीले सफा गरिरहेका छौँ। धरान आइसकेपछि यहाँ आउनुहुने बाहिरबाट भित्रिनुहुने सवारी साधनहरूलाई तपाईँहरूको सवारी साधनबाट हेर्न सक्नुहुनेछ। पछाडिपट्टि छ, मनाङ मुस्ताङ ताप्लेजुङ सम्पूर्ण ठाउँमा तपाईँहरूले रिजर्भ पनि लान सक्नुहुनेछ। किनभने एबिसी होटल छ, यहाँ अझै थुप्रै होटलहरू छ। जस्तै सकेपछि तपाईँलाई आपद विपद पऱ्यो भनेदेखि यहाँनिर पक्कै पनि नफालिदिनु होला, लुकेर पक्कै पनि नफालिदिनु होला। तपाईँले एक दिन लुकेर फाल्नुहुन्छ, अर्को पालि पनि लुकेर फाल्नुहुन्छ। तपाईँहरूलाई निहालिराखेको हुन्छ। यहीँ बस काउन्टरको टिकट घरको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले पक्का पनि यो मान्छेले त जहिले पनि यो गाडीले त आउने यहाँ लुकेर फालिरहेको छ, हामी तपाईँहरूले सम्झाउनु पर्छ एकपल्ट भनेर पक्का पनि तपाईँलाई भेटाएपछि सम्झाउनेछ। यदि तपाईँलाई सम्झाउन पनि भएन रहेछ भने उहाँहरूले नै तपाईँलाई जरिमाना पक्कै पनि जरिमाना काट्ने हिसाबले नै इन्फर्मेसन म मार्फत उहाँले दिनेछ भनेर तपाईँहरू समक्ष सन्देश दिइराखेको छ। पक्कै पनि मलाई पनि हामीलाई पनि दुःख लाग्छ, जरिमानामा नपर्दिनु होला। सभ्य भयो भनेदेखि, डिसिप्लिनमा बस्यौँ भनेदेखि पक्कै पनि कुनै कुरोको तपाईँ हामीमाथि आपत्ति विपत्ति आइपर्ने छैन।
अहिले चाहिँ यहाँ सरसफाइ गरिसकेर अब माथि सामूहिक तस्बिर खिच्नको लागि जाँदै गरेको अवस्था हो।
कोहीसँग झगडा गरेर र छोराछोरीको पनि साथीले बजारमा देखिरहेको हुन्छ, तेरो बाउ त लट्ठु माटेर त्यहाँनिर झगडा
सबै सरसफाइको बेलामा लगाएको पन्जा मास्कहरू चाहिँ यहाँनिर फाल्दै गरेको, अब काम सकेको।
अर्को बजार घुमेर जाँदैन।
अब यहाँबाट चाहिँ सामूहिक तस्बिर खिच्नको लागि जानु लागेको अवस्था हो।
हिम्मतको साथ हामी पैसा तिरेर खानेछौँ।
जहाँबाट सुरुवात भयो त्यही ठाउँमा गएर सामूहिक तस्बिर खिचेपछि चाहिँ यहाँबाट चाहिँ सबैजना आफ्नो घरतर्फ जाने हो। आजको सरसफाइ अभियान चाहिँ समाप्त हुँदछ।
तपाईँहरू समक्ष सन्देश दिन चाहन्छौँ।
फर्किसकेको अवस्था। अब सामूहिक तस्बिर खिच्ने ठाउँमा जानु लागेको।
अभियान पनि छ हाम्रो
यहाँदेखि माथि चाहिँ सामूहिक तस्बिर यहाँ माथि खिच्ने हो।
विरुद्ध।
हुन्छ, यो एबिसीबाट हुन्छ, एबिसीबाट यहाँनिर एबिसी होटलबाट पानी ल्याइदिइसकेको अवस्था छ।
आउँछ होइन तपाईँकोमा? जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय स्वतन्त्र नागरिक समाज, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय हर्क साम्पाङ। र आजको 126औं हप्ताको सरसफाइ अभियान सम्पूर्ण अभियन्ताहरूलाई र सम्पूर्णलाई चाहिँ समापन भएको घोषणा पनि गर्दछु। र हामीलाई निरन्तर प्रत्येक हप्ता एबिसी होटल र ताप्लेजुङ होटलबाट हामीलाई सहयोग दिने गर्छ। जस्तै पानी हामीलाई चिसो, अनि हामीलाई अहिले भर्खरै दावा गुन्जन कलेक्सन, अघिल्लो हप्ता पनि हामीलाई दावा गुन्जन कलेक्सनबाट मास्क पन्जा सहयोग गर्नुभएको थियो भने आज पनि उहाँले 2 कार्टुन पानी सहयोग गर्नुभएको छ। र मेरो हर्क साम्पाङ र म बागदल एमके र सम्पूर्ण आउनुहुने मेरो यहाँ आउने अभियन्ताहरू, आमा बुवा, भाइ भतिज, काका मामा सम्पूर्णको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको यो 126औं हप्ताको अभियान समापन भएको घोषणा गर्दै उहाँहरूलाई पनि तालीले धन्यवाद दिउँ उहाँलाई। र सबैजनाले चिसो पानीहरू छ, पानी पिएर मात्रै तपाईँहरू गइदिनु होला। र प्रत्येक हप्ता नै साँझ 6 बजे हाम्रो सरसफाइ अभियान बिहिबारको साँझ फेसबुक स्ट्याटसमा नदेखे पनि तपाईँहरू आउन सक्नुहुनेछ र फेसबुक स्ट्याटस लेखेर छोडेको हुन्छौँ हामीले। र यदि तपाईँलाई फेसबुकमा लेखिएन, देखिएन, हुँदैन भनेर नसम्झिनुहोस्। तपाईँहरू 6 बजे भानुचोकमा आएर यहाँनिर बस्न सक्नुहुनेछ र सरसफाइ अभियानमा तपाईँहरू सहभागी बन्न सक्नुहुनेछ।